सबैका लोकप्रिय नेता, सबैले राम्रो भन्ने नेता, नेपाली काङ्ग्रेसका नेता पूर्व सांसद डाक्टर चन्द्र भण्डारी आज पत्रकारले सोधेको प्रश्नमा यसरी रिसाए, हेर्नुस्।
कसले सोधेको? के हो राजीनामा भनेको? के हो पुस्ता भनेको?
त्यही त नयाँ पुस्ता तपाईहरुभित्र पनि पार्टीभित्र पनि जेनजी छ नि त।
यो नो थाहा छ? औ।
सबै काङ्ग्रेसभित्र दलाल, भ्रष्टाचारी, घुसखोरी, मानव तस्कर, देश बेचुवा पार्टी काङ्ग्रेस हो र नेता पनि सबै देश बेचुवा नै रहेछन्। यिनी केही समय पहिला ग्यास पड्किएर आफ्नै घरमा धन्नै मर्न लागेका मान्छे भारतमा कता कता लगेर बचाइयो, यिनकी आमाको त्यहीँ निधन भयो। तर यिनलाई सबैले राम्रो भन्थे, राम्रो कुरा गरे जस्तो गर्थे। तर आज तपाईहरू राजीनामा दिनुहोस्, नयाँ पुस्तालाई हस्तान्तरण गर्नुहोस् र नयाँ पुस्ता अगाडि बढाउनुहोस् भन्दाखेरि यसरी झम्टिए, यसरी रिसाए, पत्रकारमाथि यसरी जाइ लागे है। यो देश बेचुवा पार्टी नेपाली काङ्ग्रेस जस्तो कालो काङ्ग्रेस, कालो पार्टी, मानव तस्कर, भ्रष्टाचारी, दलाली, विभिन्न काण्डमा नम्बर 1, देश बेच्नमा महाकाली सन्धिदेखि अहिलेको एमसिसीसम्म कति बेच्यो, कति बेच्यो, कति लुटे लुटे, त्यत्रो पैसा जलेर खरानी भयो। अहिले देशैभरि सङ्गठन छ नेपाली काङ्ग्रेसको, यति ठुलो पार्टी, नेपालको देशकै पहिलो पार्टी, तर एउटा काङ्ग्रेस बाहेक अर्को कुनै नेतै रहेनछ भन्ने कुरा यसरी प्रश्न पारिदिए यिनले। ल हेर्नुहोस् त, के साँच्चै यति ठुलो पार्टीमा नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा बाहेक अर्को कुनै नेता छैन र सबै यिनीहरू कुकुरै हुन् र चोर हुन् र यिनीहरू फटा हुन्, डाँका हुन्, दलाल हुन्, भ्रष्टाचारी हुन्, गुन्डा हुन्, यिनीहरू के मान्छे होइनन् र अरू कुनै नेता छैन र ठुल्ठुला डाक्टर, पाइलट, इन्जिनियर, ठुल्ठुला मान्छेहरू छ त, के अरू कुनै नेतै छैन नेपाली काङ्ग्रेसभित्र? मात्रै शेरबहादुर देउवा मात्रै छ त? एकजना डाक्टर जस्तो मान्छेले, सबै कुरा राजनीति बुझेको मान्छेले यसरी बोल्ने हो त? त्यसैले प्रश्न हुन्छ, यी पुराना दलहरू जति नै लोकप्रिय हुन खोजे पनि यिनीहरू सबै एउटै ड्याङका मुला हुन् है, यिनीहरू कोही गतिला छैनन्। देश बेचुवा पार्टीमा लागेका काङ्ग्रेसका नेताहरू त कोही पनि गतिला छैन। त्यही भएर यिनीहरूको आशमा नलागौँ, यिनीहरूका भरमा नपरौँ, परिवर्तन गरौँ, पुरै जडाइदेखि उखेलेर फालौँ यिनीहरूलाई र नयाँ व्यवस्थाको सुरुवाती गरौँ, नयाँ व्यवस्थाको थालनी गरौँ।